Welcome back केटाहरू, आफ्टर लङ टाइम लगभग 2-3 महिनापछि म भिडियो बनाउँदैछु। आज दसैँको फुलपातीको दिन अनि हामी अहिले छौँ कहाँ भने कपाल काट्ने ठाउँमा। अहिले बिहानको बजिरहेको छ लगभग कति 8-9 बजिसक्यो। केटा हामी चाहिँ होटेलबाट निस्किएको होइन, अनि बिदाबाजी पनि भइयो, केटाहरूसँग राम्रोसँग बस्नु पाइएन, कोही कता कोही कता भन्नुभयो, भाटभटेनी हेरेर केटा जेन्जीको पावर।
क्यामेरा धेरै काम नगर त मेरो अगाडि।
अनि अब हामी निस्केको, अनि हामी यहाँ एकछिन काम थियो, अनि काम छिरेर अब हामी आफ्नो ठाउँतिर लगातार जानुपर्ने हुन्छ, किनभने हामी धेरै बिजी भइसक्यौँ।
काकाले देखाएन
काका नि हिरो भइसक्यो, माथि काका नि हिजो अस्ति त अलिक उनी थियो नि त। अब हामी यहाँ एकछिन बसेर नि गइहाल्नु पर्ने हुन्छ कि नि।
मात्रै नै होइन, बुझ्यौ नि। यस्तो पानी लिन जाँदा घर पुग्दाखेरि टाउको बान्ने है।
ल केटा हो, अनि हामी हिँडिसकेका थिएँ, हिँडिसकेको जाम पऱ्यो यार, जे नहोस् भनेको त्यही भयो। लामो त छैन जाम, तर के भयो अगाडिको नि 10-15वटा गाडीमा अड्क्यो। हाम्रो बोलेरो गाडी यहाँ अड्क्यो, हामी यहाँ अड्क्यो। सुब्बा हामीले केही खाएको त छैन नि, दसैँ घर बनाउन लाग्यो यार, के भयो भयो साला बाटोमै अड्क्यो क्या हामी।
यता देखाउ नि त, यता देखाउ नि त। दसैँमा त भोग्यो नि म यार।
छ्या बेइज्जत जाने जाम पऱ्यो है। अब कतिखेर निस्किनु थाहा छैन, घर पुग्ने भनेको ठिस बनाइदिइरहेको क्या। अब जाम पर्दैन नपर्दोस् भनेको अनि जामै परिदिइरह, के गर्न खोजे हो या, दिमाग खराब भयो भने कतिखेर पुग्ने कतिखेर पुगेर गर्ने। अब पारीसम्म जाम छ, छोटो छ जाम पनि, के हो के हो बुझ्दै
ए म
केटा हो। अनि हामी एकछिन जाम परेको थियो होइन यहाँ, अनि जाम परेर बसेको थिएँ। अनि अलि तल प्याक भएर अलि तलपट्टि होटेलमा गएको थिएँ होइन, यसो चटपट खान्छु भनेर गाडी छुटिदिइरहेको क्या मिठो तरिकाले बा ऊ काका फेरि बिन्दास छ क्या।
काका हाँसिरहेको
अब गाडी छुट्यो, त्यही माथि हाम्रो सम्पत्ति छुट्यो, पैसा त फेरि हामीसँगै छ, झोला छुट्टिन्थ्यो त्यहाँ।
काका पनि रमाइलो लाग्यो बल्ल दसैँ भयो भन न।
ल काकालाई दसैँ लाग्यो भयो त, अब सामान छुट्यो के केटा अब हाम्रो त।
सुन न, खाएको केही छैन रेडबुल भन न।
रेडबुल मात्रै त्यो खाजा खानु पस्दाखेरि त्यो गाडी लाइन भएर अनि तल अलि तलपट्टि आएर बस्दाखेरि हो कि।
चटपट हातैमा चटपट देखाउ न, चटपट।
अब त सामान त आउँछ नआउने होइन ढिलो चाँडो, तर त्यो हो कि हामी गाडी छुट्यो के भाइ यहाँ गर्ने केटा हो। गाडी छुटेको 2 घन्टा भयो, गाडी पाइएन है, काका गाडी कुर्दैछ। अनि जाम पनि छ भन्छ, के हो के हो। अब हाम्रो सामान त छुटिहाल्यो है, र सामान छुटे पनि हामीले अब घर पुग्नुपर्छ। कपडा सपडा सब छुट्यो कि अब जति लागेको थियो त्यति मात्रै हाम्रो। झन् नोट त साथमै बोकेको थिएँ। अब हामी यहाँ आएको 2 घन्टा भइसक्यो, यताबाट उता हिँड्ने उताबाट यता हिँड्ने, छैन कि, खराब भइसक्यो जिन्दगी। यसपालिको दसैँ औडै दसैँ भयो बिचरा कि यिनलाई। जेन्टलम्यान तरिकाले घर पुगौँ, घर गएर रमाइलो गरौँ भन्ने छैन, दसैँ डुबायो। ए के भाइरल, ए भाइरल साइरल ठाउँ हो। अब हामी कतिखेर घर पुग्छौँ, मोबाइलमा चार्ज पनि छैन होइन
के खाने जाऊ एक घन्टा चिसो बियर खाऊ म
केही चाहिँदैन काका।
केटा हो। अनि हामी आज सौरातिर आयो, यतै बसाइ भयो है। अनि सौराको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ माहौल। हाम्रो सुब्बा कहाँको पैसा धेरै भयो क्या तपाईँलाई? हाँ,
छोड्दैन यार,
यता हेर्न,
पैसा धेरै भयो हो, पैसा
घर पुग्नु पाए त भइहाल्यो नि।
अलि खुल्ला त्यो गमक्क भयो।
धेरै भयो। अनि गैँडाको बच्चाहरू यहीँ छ। अनि अब हामी यहाँ एकछिन घुम्छौँ भनेर होइन, यहाँ एकछिन अनि यहाँ घुम्छौँ।
मलाई देखा, मलाई यता देखा।
अनि हामी यहाँबाट घुमेर पनि हामी जान्छौँ। यस्तो राउटे राउटे राउटेहरू राउटे राउटेहरू छ त्यो
यहाँ
साउ घर त्यो साउ यहाँ
भाइ। काका गोरो पो देखियो त तपाईँलाई त,
म चाहिँ सुन यार, मर्थेँ अस्ति नै, आज के त बिहान दुई सय ल त्यो बियर नखाने भयो है।
कहिलेबाट हो? आज फेसवास गरेँ है तपाईँले? 200 खर्च भयो नि त फेसवास गर्दा।
ल जे खानु मन लाग्छ लिएर आऊ ल।
काका पैसा खर्च गर्नु
कस्तो बसेर मैले मेरो मनले भन्यो नि मेरो बाबुलाई रेडबुल खाऊ भन्नु त म रिसाउँछु म
काका हो।
म त भन्दिनँ भाइ।
त लास्ट
अनि यो दोहोरी साँझ रहेछ होइन, छुट्टै माहौल भइरहेछ।
ल म बाहिर खाँदा यो 5 मात्रै
हामी अब त्यो उता चाहिँ पुरै त्यो लफडा सफडा यताउता हुँदो रहेछ नि, यहाँ अलिक घुमेर जान्छौँ।
मान्छेले
र घुम्न मन थियो होइन, घुमियो, तर दिउँसो भए रमाइलो हुन्थ्यो, तर दिउँसो पाइँदैन, हामी राति नै घुम्छौँ।
जोबर हुने भाइ
त्यो तपाईँको कहाँ बेगर जानुला हो?
भयो अब राति म
कहाँ कहाँ जन्ती हो क्या? अब हामी त्यो ढिकमा जान्छौँ होइन, एकछिन एकछिन माहौल हेर्छ। अब दिउँसो भए अब यस्तो बवाल हुने रहेछ। अब के हो र बाबु, हाउ भने हाउ भन्न त हामीलाई नि आउँछ हो। अनि जान्छौँ हेर्छौँ है त्यहाँको माहौल पनि। यही हो यहाँको नाइट लाइफ। अब सफारी गर्नुपर्छ अरे, अनि त्यही हो।
यता अब यता देखा न यता।
अब एकछिन होटेलै होटेल हो कि भाइ, छुन सक्दैन, चिस्स सक्दैन, कहाँ सक्नु। 100 रुपियाँको त लाइटरै रहेछ अनि के भन्नु त अब, गाह्रो छ हौ केटा, गाह्रो छ
पुरी पानी छ,
केटा। सौरा भनेको यही हो। अब नाइटमा घुम्दा देखिन्न, मलाई त यसरी देख्छ होला है गोरो। यहाँ तल गई हेर्ने, अब राति के देख्ने, अब आफ्नो थोपडा आफूले हेरे मात्रै हो।
यहाँ
ओ त्यहाँको लाइटिङ चाहिँ बबाल छ यार है। दिउँसो चाहिँ देखिँदैन, दिउँसो देखिने चाहिँ पुरै, रात चाहिँ नदेखिँदो रहेछ। के हो किडी किडी गर्छ धेरै भयो क्या। वेट
यहाँ बिचपट्टि बग्यो नदी,
नदी बग्यो यहाँ।
केही देख्दैन है यहाँबाट त आज।
अनि त्यो पारिपट्टि बगर भयो, त्यो पारिपट्टि बगर।
त्यो सेतो देखेको के हो त? किन भयो दसैँ फेरि घरै जानु नहुने म हाल्छु भाडा जानु भैँसीमाथि फेरि जाने हो। ढाका झुम्रा मान्छे के के त्यो दुई दिन के खाने त्यत्तिकै अचम्म रहेछ यार बाबु। हावा अहिले हामीले खाना त खाइयो, यहाँ बसेर पाइन्छ
अघि गएको।
छवटा चाहिँ हुँदैन। अब हेरेन गरेर जहाँ खाने
ल मर्निङ केटा हो, हिजोको भिडियोमा जोडेको मैले यो। आज अहिले छौँ म सौरा, हिजो बेलुका सौरा आएको थिएँ बस्नु होइन, जाम भएर। अब हामी हिँड्नुपर्ने हुन्छ। बिहानै 5 बजी जाने भनेको गाडी हिजो खोल्यो बेलुका, अनि राति नहिँडेको हामी। गाडी खोलिसक्यो, तर बिहानै 5 बजी जाने भनेको यसो घडी हेर्छु त 7 बजिसकेछ, पुरै उज्यालै भइसक्यो क्या, छर्लङ्गै भनेको सायको। अब हामी हिँडिहाल्नु पर्ने हुन्छ, किनभने हामीलाई धेरै यो टाइम लस गर्नु छैन, घर पुग्न छ। अनि सबै आफ्नो आफ्नो गन्तव्यमा पुगिसक्यो आधीजना, हामी मात्रै बाँकी हो। अब let's ride, दुईजना मात्रै हो। हामी फाइटिङ टु the best है। ल अब के हुन्छ, हामी यहाँबाट पनि that's it चलिदिन्छौँ। यहीँबाट हो क्या?
रोड पाइन्छ
Who are you? हजुर दाइलाई फोन
के रोड ठाउँमा ए फर्केर फेरि फुटाउने आज त
काट्न। ल म चाहिँ निस्केको हामी चाहिँ है, किनभने 8 बजिसक्यो।
बाबु
अब यहाँबाट 8 बजी हिँड्दा हामी 10 लगभग 1-2 बजी घर पुग्न छ। 11-12 बजी हामी त्यहाँ खै पनि पुग्छौँ। त्यसैले अब हामी हिजोको बास हाम्रो यहीँ भयो, त्यसैले अब हामी गइयो। Let's do the Dashain. जति दसैँ लाग्नु त हिजो पनि लाग्यो, तर अब पनि घर त पुग्नु पऱ्यो नि त ठाउँमा। बेलुका गाडी ला हो कि नलागेको होइन, तर हामी नगएको यार, बाटो डर लाएर होइन। अब सौराबाट पनि हिँड्छौँ हामी।
तलबाट हिँडेर घरसम्म घर पुग्छौँ। अनि माहौल कस्तो हुन्छ यसपालिको थाहा छैन, केही प्लान छैन, केही छैन हाम्रो, त्यसै हिँडेको मात्रै हो है।
जाम भएर त्यो झोलामा बसेको अब हिँड्न लागेको
अब सम्पत्ति नभए नि दसैँ मनाइदिउँ भनेर आएको हो।
जाम भएर
अब के हुन्छ हेरौँ, let's go baby.
मङ्गलपट्टि पनि अब आउँछु म हिँड्छु यहाँबाट 1-2 बजीसम्म आउँछु होला।
केटा हो। अनि गाडी पाएन अहिले, अनि गाडी म्याजिक समातेर आप्टारी जान्छौँ, आप्टारीबाट अनि फेरि बस समातेर जान्छौँ है त। त्यही हो, सबैलाई ह्याप्पी दसैँ। सबैजना दसैँ मनाउन घर घर पुगिसक्यो, धेरै जसोहरू गयो, आज जाँदैछ, कोही हिँड्दैछ। भरभरको मान्छेहरू गाउँमै पुग्छ, कहाँ कहाँ म्याजिकको गाउँ जान्छ होइन। अब हामी पनि जान लाग्यो केटा हो। अनि हामी आइपुग्यो अहिले आप्टारी। अब आप्टारीबाट जान्छौँ सिधै आफ्नो हाम्रो ठाउँ। दाइ जान्छ डौमुली, म जान्छु खैरेनी। हेरौँ अब कतिखेर कहाँ कहाँ पुग्छौँ है। हिजै पुग्नु पऱ्यो मान्छेको ताल यस्तो छ यार, गाडीले डर धोका दियो नि। अब गाडीको टाइममा फ्याट फ्याट फुट जाने,
हिँड्छौँ हामी।
अब हिँडिन्छौँ ल। यस्तो बवाल छ यार यहाँ पनि, गाडी पाउने के हो के हो यार, बिहान बिहान नि गाडी पाइँदैन पुरै। दसैँ लाग्यो नि त, सबजना घरतिर गइयो, हामी पनि गइदिउँ कि भनेको खै। मुगली होइन क्या दाइ?
आफू खैरेनी हो क्या
होइन, हामी पोखरा डाइरेक्ट। कसले अन्त तल मुगलिन भन्दा कसले भन्यो?
पहिलो
होइन, डाइरेक्ट पोखरा हामी।
पोखरा।
अब एकछिन निस्किन्छ, प्रहरीहरूले सफा गर्दैछन् त मजाले।
कमाउने धमाउने रन्डीको छोरा।